हुन्छ, यहाँहरू सबैलाई जय मसीह। आज फेरि म तपाईँहरूको बिचमा एउटा साह्रै महत्त्वपूर्ण कुरालाई लिएर आएको छु कि हामी सबैलाई थाहा छ, पेन्तिकोसको दिनमा चाहिँ चेलाहरूले पवित्र आत्मा पाएका थिए है। अनि पवित्र आत्माले भरिएका पनि थिए, पवित्र आत्मालाई पाएका थिए, पवित्र आत्माले भरिएका थिए, पवित्र आत्माको अभिषेकले भरिएका थिए। अनि उनीहरू त्यो समय भरिए। अनि यो समय पनि हामी पनि भरिन सक्छौँ। त्यो खण्ड, त्यो वचन, त्यो प्रतिज्ञा, पवित्र आत्माको प्रतिज्ञा चाहिँ प्रेरितहरूलाई मात्रै थिएन, चेलाहरूलाई मात्रै थिएन, हाम्रो लागि पनि हो। हामी पनि भरिन सक्छौँ। तर पनि हामी अहिलेको समयमा भरिनु नसकेको, पवित्र आत्माको भरिपुरितामा आउनु नसकेको कारणहरू चाहिँ केही कारण छ। त्यो कारण चाहिँ के हो भन्दा, त्यो समय पवित्र आत्माले भरिनुलाई चाहिँ प्रतिज्ञा त थियो नै प्रभुको। त्यो प्रतिज्ञा त अहिले हाम्रो लागि पनि छ नि त, चेलाहरूसँग मात्र होइन, हामीसँग पनि गरिएको प्रतिज्ञा हो नि त। उनीहरूसँग पनि प्रतिज्ञा थियो, हामीसँग पनि प्रतिज्ञा छ। तर पनि प्रतिज्ञाले मात्रै भएन। प्रतिज्ञा र तपाईँसँग भएको प्रतिज्ञाको साथसाथै, मसँग भएको प्रतिज्ञाको साथसाथै हामीले केही काम पनि गर्नुपर्ने हुन्छ है। केही कदमहरू हामीले चाल्नुपर्ने हुन्छ, केही कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, होइन? जुन काम चाहिँ प्रेरितहरूले पनि त्यो समय, चेलाहरूले पनि त्यो समय गरेका थिए, त्यो काम गरिसकेपछि मात्रै उनीहरू कहाँ पवित्र आत्मा आउनुभएको र उनीहरू पवित्र आत्माको भरिपुरिताले भरिए, होइन? प्रतिज्ञा छ भनेर हात बाँधेर बसेर चाहिँ प्रतिज्ञा गरिए बमोजिमको आशिष हामी पाउँदैनौँ है त। त्यो प्रतिज्ञा पाउनको लागि पनि केही बलिदानहरू छन्, केही स्टेप कार्यहरू छन् जो चाहिँ हामीले गर्नै पर्छ है त। अनि त्यो स्टेपहरू, त्यो कार्यहरू चाहिँ के गरेका थिए त चेलाहरूले, त्यो कुरा बाइबलले खुलाइदिएको पनि छ। त्यो खुलाइदिएको कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि त्यो स्टेपहरू चाहिँ उनीहरूले त्यो समय प्रतिज्ञा त छ र प्रतिज्ञा भए अनुसार, प्रतिज्ञा अनुसारको पाउनलाई उनीहरूले कस्तो कस्तो कदम चाले त, कामहरू गरे त भन्ने कुरालाई चाहिँ आजको दिन चाहिँ हामी यहाँ बाइबलबाट अलिकति हेरौँ। सबैभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भने, यो कुरा बुझ्नको लागि पवित्र आत्मालाई पाउनको निम्ति चाहिँ पवित्र आत्मालाई माग्नुपर्छ पितासँग है त। नबिर्सिनुहोस्, अलिकति अनौठो लाग्ला, पवित्र आत्मा माग्ने भन्ने लाग्ला। म बाइबलमाबाट लेखिएको छ पवित्र आत्मालाई माग भनेर है। म त्यो कुरालाई पनि तपाईँहरूको बिचमा राखिदिन्छु। यो खण्ड हामी सबैलाई थाहा छ, प्रायः विश्वासीलाई कण्ठै हुन्छ, नयाँ विश्वासीलाई धरी कण्ठ हुन्छ। त्यहाँ यो खण्ड मत्तीको पुस्तकमा पनि छ, लुकाको पुस्तकमा, मत्ती 7 अध्यायमा छ, लुकाको 11 अध्यायमा छ है त। अनि यो दुवै ठाउँमा तपाईँले हेर्नुभयो भने सबै खण्डहरू एउटै, के अरे सबै भर्सहरू एउटै छ यो विषयमा है त। जस्तै कि माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति ढोका उघारिनेछ, होइन? जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरू दुष्ट भएर त, दुष्ट मानिस भएर त तिमीहरूले आफ्ना छोराछोरीहरूले रोटी माग्दाखेरि होइन ढुङ्गा दिँदैनौ, होइन, माछा माग्दाखेरि चाहिँ तिमीहरूले सर्प दिँदैनौ। तिमीहरू दुष्ट छौ, र पनि आफ्ना छोराछोरीले असल चिज माग्दा असलै चिज दिन्छौ भने स्वर्गमा तिमीहरूको पितासँग माग्नेलाई उहाँले कति बढ्ता गरेर असल चिज दिनुहुनेछ भनेको छ नि त। यो खण्ड त यतिमा सिद्धिन्छ नि त, माग त तिमीलाई दिइनेछमा मात्रै यो खण्ड सिद्धिँदैन नि त, होइन? तलसम्मकै खण्ड हेऱ्यौँ भने चाहिँ यो माग्ने विषयमा बताएको छ। अनि त्यो असल चिज माग्दा चाहिँ, पितासँग माग्दा चाहिँ पाइन्छ। तिमीहरू दुष्ट भएर त आफ्ना छोराछोरीहरूले राम्रो चिज माग्दा राम्रै दिन्छ भने झन् तिमीहरूको स्वर्गमा हुनुहुने पितासँग असल चिज माग्छ भने कति बढ्ता गरेर उहाँले दिनुहुनेछ भनेको हो नि त। बुझ्नुभयो नि अब, होइन? अनि त्यो असल चिज भनेको चाहिँ पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त्यही खण्ड लुकाको पुस्तक तपाईँले 11 अध्यायको 9 देखि 11को 9 देखि 13 सम्म हेर्नुभयो भने त्यहाँ असल चिज भनेको छ मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा त्यही खण्ड हो, तिनै शब्दहरू हुन्, त्यही खण्ड हो, त्यही कुरा बुझाइएको छ। तर असल चिजको ठाउँमा कति बढ्ता गरेर उहाँले पितासँग माग्नेलाई पवित्र आत्मा दिनुहुन्छ भनेको छ। भनेपछि माथिदेखि हेर्दै जाँदा त माग्नुपर्ने कुरा, खोज्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा त पवित्र आत्मा हुनुहुँदो रहेछ नि त। हामीले पवित्र आत्मा चाहिँ पितासँग माग्ने हो। यो चाहिँ प्रतिज्ञा गर्नुभएको छ पिता तपाईँले हामीसँग, हामीलाई चाहियो पवित्र आत्मा, पवित्र आत्माले भर्नुहोस् भनेर माग्नु पर्यो। जबसम्म पाउँदैनौ तबसम्म ढकढक्याउनु पर्यो, हैन, खोज्नु पर्यो, पिताको दैलो ढकढक्याउनु पर्यो, पितासँग पुकारा गरिराख्नु पर्यो, अनि एक दिन हामीले पाउँछौँ। अनि चेलाहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यही हो, स्वर्गारोहण अगाडि तिमीहरू चाहिँ प्रेरित 1:4 हेर्नुहोस् त, प्रेरित 1:4 के भनेको छ? तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। हेर्नुहोस् त, पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ, अर्थात् पवित्र आत्माद्वारा तिमीहरू भरिनेछौ, पवित्र आत्माको भरिभराउमा तिमीहरू अब आइपुग्नेछौ, हैन। त्यसको लागि चाहिँ तिमीहरू यरूशलेमबाट कतै नजानु, जबसम्म तिमीहरूले प्रतिज्ञा गरेको कुरा पाउँदैन भने। कहिलेसम्म माग्ने रहेछ, कहिलेसम्म ढकढक्याउने रहेछ, कहिलेसम्म खोजिने रहेछ भन्दा नि जबसम्म प्रतिज्ञा गरेको पवित्र आत्मा तपाईँ र ममा आउनुहुन्न। बुझ्नुभयो नि त? त्यो टाइमसम्म हामीले माग्ने हो, त्यो टाइमसम्म खोज्ने हो, ढकढक्याउने, पितासँग भनिराख्ने हो, पिता तपाईँले प्रतिज्ञा गर्नुभएको छ, मलाई पवित्र आत्माले भर्नुहोस्, तपाईँले पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको छ, भर्नुहोस्। पवित्र आत्मा हुनु भएन भने म गवाही बन्न सक्दिनँ, म साक्षी बन्न सक्दिनँ, म तपाईँको महिमा गर्न सक्दिनँ, म दुःख कष्टलाई सहन सक्दिनँ, म बोल्नु सक्दिनँ, होइन, तपाईँको महान कार्यहरू म गर्न सक्दिनँ, तपाईँको आज्ञाहरू म पालना गर्न सक्दिनँ। यसकारण तपाईँको आज्ञाहरू पालना गर्न, तपाईँको गवाही बन्न, तपाईँको साक्षी बन्न मलाई पवित्र आत्माको खाँचो छ। पवित्र आत्मा आउनुहोस् ममा, म तपाईँलाई स्वागत गर्छु। प्रतिज्ञा गरेको पवित्र आत्मा आउनुहोस्। म पिताले प्रतिज्ञा गरेको पवित्र आत्मा, पिता तपाईँले प्रतिज्ञा गर्नुभएको छ, दिनुहोस्, म चाहन्छु, म राख्न चाहन्छु, स्वागत गर्छु पवित्र आत्मा तपाईँलाई भनेर। यसरी चाहिँ हामी दिनानुदिन, होइन, मैले थोरै केही कुरा यसरी भनेर एउटा थोरै तपाईँहरूलाई हिन्ट्सको रूपमा बताइदिएको कि हामीले यसरी जब पवित्र आत्मालाई माग्छौँ तब हामीले पाउँछौँ। यसरी हामी खोज्छौँ भने हामी भेटाउँछौँ। यसरी चाहिँ हामी पितासँग ढकढक्याउँछौँ, तपाईँको प्रतिज्ञा हो पिता, तपाईँको प्रतिज्ञा हो, दिनै पर्छ भनिकन चाहिँ हामी ढकढक्याउँछौँ भने हाम्रो निम्ति पवित्र आत्माको ढोका उगारिनेछ। आमेन। अनि चेलाहरूले नि त्यो समय गरेको, त्यो माथिल्लो तलामा हामी धेरैचोटि त्यो अप्पर रुममा के गरे, त्यो माथिल्लो कोठामा के गरे भने यसरी उनीहरूले मागे, यसरी उनीहरूले खोजे, यसरी उनीहरूले ढकढक्याउँदै बसे। सुन्नुहोस् है त। अनि जब उनीहरूले मागे, यसरी जब उनीहरूले ढकढक्याए, अनि त्यो सँगसँगै उनीहरूले गरेको अर्को एउटा काम पनि छ। एउटा माग्ने काम, खोज्ने काम, ढकढक्याउने काम छ भने अर्को एउटा काम पनि छ है त, जुन चाहिँ अनि हामी जब पवित्र आत्मा आउनुभयो, सुन्नुहोस् है त, अब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु भइसके पछाडि चाहिँ पत्रुसले भिडहरूमा खडा भएर, भिडहरूको बिचमा खडा भएर त्यहाँ के भनेको छ भने नि, समूहलाई के भनेको छ भने, यो चाहिँ योएल 2:28 र 29 पुरा भएको हो है त। त्यो जे भयो पेन्तिकोसको दिनमा जे भयो, जसरी पवित्र आत्मा आउनु भएको घटना छ, त्यो घटना चाहिँ के हो भन्दा नि योएल 2:28 र 29 पुरा भएको हो है त। अनि योएल 2:28 र 29 पुरा भएको भनेपछि अब योएल 2:28 र 29 पुरा हुनुलाई चाहिँ के के गर्नुपर्ने छ भन्ने कुरा फेरि अर्को योएल 2 अध्यायमै गएपछि मात्रै हामी बुझ्छौँ है त। त्यही भएर हामी योएल 2 अध्यायलाई पनि अलिकति हेरौँ। योएल 2:12 देखि 32 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर यो 28 र 29 सम्म आइपुग्ने बेलासम्ममा त्यहाँ के के घटना घट्यो त्यो चाहिँ हामीले हेर्नुपर्छ है। अनि बाइबल पढ्दाखेरि र, तब, अनि, त्यसपछि यी कुराहरूले चाहिँ नि कथालाई या बाइबलको घटनालाई, जुनै पनि कुरालाई होइन, सत्य सबै कुरालाई चाहिँ के गरिदिन्छ भने बुझ्नलाई फरक्क पल्टाइदिएको हुन्छ, बुझोस् भनेर है त। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर पनि त्यही छ, हामीले बुझोस् यो कुरा भनेर यहाँनिर र छ, तब छ, अनि छ, त्यसपछि छ। यसले स्टेप बाई स्टेपको प्रोसेसलाई बताउँछ नि त होइन। यो कुरा यहाँ हेर्नुहोस् त, पहिलो के अरे योएल 2:12 हेर्नुहोस् त, 12 देखि हामी 17 सम्म हेऱ्यौँ भने त्यहाँ के हुनेछ भने नि आफ्नो हृदय फटा भनेर माथि टपिक नै छ। अनि यहाँनिर चाहिँ मानिसहरू सबैजना पुजारीदेखि लिएर होइन इजरायली जाति यो सबै कुलको मानिसहरू आएर रुँदै कराउँदै विलाप गर्दै पश्चाताप गर्दै आफ्नो हृदयलाई फटाएर हृदयदेखिको उनीहरूले पश्चाताप गर्दै परमप्रभुतिर फर्केको घटना हामी यहाँनिर पाउँछौँ। एकमा उनीहरू के गरेको रहेछन्, आफ्नो हृदय फटाउँदै पश्चाताप गर्दै परमप्रभुतिर के भएका छन्, उनीहरू फर्केका छन्।
हेर्नुहोस् है त, त्यसपछि परमप्रभुले को प्रत्युत्तर भनेर 18 देखि तपाईँले पाउनुहुन्छ। अनि परमप्रभु चाहिँ जब उनीहरू हृदय फटाउँदै परमप्रभुतिर फर्के, पापहरू स्वीकार गर्दै, त्यस पछाडि यहाँ भनेछ 18मा, तब त्यो गरिसके पछाडि चाहिँ के, तब चाहिँ परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुभयो र आफ्नो प्रजालाई टिठ्याउनु भयो भनेको छ 28मा, के अरे 18मा। हेर्नुहोस् त, तब चाहिँ परमप्रभु त्यो हृदय फटाउनेहरूप्रति डाही हुनुहुने रहेछ। त्यो पश्चाताप गरेर परमप्रभुतिर फर्कनेहरूलाई उहाँले टिठ्याउनु हुने रहेछ। अनि तिनीहरूलाई चाहिँ यहाँ भनेको छ 19मा, म तिमीहरूलाई नयाँ अन्न, दाखमत र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। आमेन। नयाँ अन्न, दाखमत र तेल पठाइदिनेछु र तिमीहरू के हुनेछौ? तृप्त हुनेछौ। अब यो कुरालाई पनि तपाईँहरूले एकदम कोट गरिराख्नुहोस्। नयाँ अन्न, दाखमत र तेल पठाइदिनेछु अनि तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ भनेको कुरालाई पनि, यो 19लाई पनि तपाईँहरू कोट गरेर राखिराख्नुहोस्। यसमा गहिरो, यसमा धेरै ठुलो रहस्य बताइदिएको छ है। अनि उनीहरू चाहिँ तृप्त हुनेछ, परमप्रभु डाही हुनुहुने रहेछ। जब पश्चाताप गर्दै हृदय फटाउँदै परमप्रभुतिर फर्कन्छौँ तब परमप्रभु हामीप्रति डाही हुनुहुने रहेछ र डाही भएर चाहिँ हामीलाई नयाँ अन्न, दाखमत र तेलले तृप्त पार्नु हुने रहेछ भन्ने कुरालाई हामीले यहाँ बुझ्यौँ। अनि तल आएर 26मा त्यसपछि चाहिँ त्यो आशिषको कारण, त्यो उदेकको कामको कारण चाहिँ 25 र 26लाई हेर्नुभयो भने, 2 को 25 र 26लाई हेर्नुभयो भने त्यो आश्चर्य अनि त्यो उदेकको कामको कारण चाहिँ मानिस जातिले परमप्रभुले दिएको आशिषको कारण चाहिँ मानिस जातिले चाहिँ परमेश्वरको प्रशंसा गर्ने रहेछ है। यहाँ भनेको छ प्रशंसा गर्नेछौ भनेको छ यहाँनिर। तब तिमीहरूले चाहिँ मेरो प्रशंसा गर्नेछौ, आशिषलाई देखेपछि प्रशंसा गर्नेछौ भनेर चाहिँ 25 र 26मा हामी पाउँछौँ। अनि जब इजरायलले प्रशंसा गर्न थाल्छ, जब परमप्रभुको आशिषलाई देखेर प्रशंसा गर्न थाल्छ, तब त्यो प्रशंसाको कारण चाहिँ 27ले भन्छ, म तिनीहरूको बीचमा हुनेछु अनि म परमप्रभु परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनिकन इजरायली जातिले जान्नेछन्, बुझ्नेछन् भनेर यहाँ बताइदिएको छ। हेर्नुहोस्, साह्रो मिठो कुरा छ। यति खण्ड चाहिँ, यति घटना चाहिँ हामीलाई थाहा हुनैपर्छ। जब रुँदै कराउँदै विलाप गर्दै पाप स्वीकार गर्दै परमप्रभुतिर फर्कन्छ, तब चाहिँ परमप्रभु आफ्नो मानिसप्रति डाही हुनुहुने रहेछ र आफ्नो मानिसलाई प्रति डाही भएपछि उहाँले अर्को स्टेपमा के गर्नुहुने रहेछ? टिठ्याउनु हुने रहेछ। अनि टिठ्याउनुको मतलब उहाँले उनीहरूको घटी कमी, उनीहरूको वास्ता गर्ने, फिक्री गर्ने, उनीहरूको घटी कमी अभावहरूमा उहाँ भरिपूरिता बनाइदिने, प्रशस्तका आशिषहरू राखिदिँदै जाने, उनीहरूलाई टिठ्याउँदै जाने, उनीहरूलाई फेरि उठाउँदै जाने कार्य गर्नुहुने रहेछ। नि यो कार्य परमप्रभुले गर्दै गर्दाखेरि चाहिँ अनि अब जसको जीवनमा भयो उनीहरूले चाहिँ के गर्दै जान्छ? परमप्रभुकै प्रशंसा गर्दै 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 जान्छ नि। त्यो प्रशंसाको कारण परमप्रभु चाहिँ तिनीहरूको बीचमा बास गर्नुहुने रहेछ। अनि त्यो प्रशंसा गर्ने व्यक्तिहरूले पनि जान्ने रहेछ कि उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ, उहाँ नै हाम्रो उद्धारक हुनुहुन्छ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो निम्ति उहाँभन्दा असल कुराहरू केही पनि छैन, उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन भन्ने कुरालाई इजरायलीहरूले बुझ्ने रहेछ, त्यो व्यक्तिहरूले चाहिँ बुझ्ने रहेछ भनेर यहाँनिर बताइदिएको छ है। जब तिनीहरूले अरू कोही छैन भनी जान्नेछन्, मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन भनेर यहाँ 27मा भनेको छ। जब यो कुरा जान्नेछ, यी घटनाहरू घटेर जब यो कुरा जान्नेछ, बाइबलले भन्छ त्यसपछि, आमेन, 28 चाहिँ त्यसपछि आउँछ। बुझ्नुहोस् है त, 28 चाहिँ त्यसपछि आउँछ, 28 र 29 त्यसपछि आउँछ। त्यति सजिलो 28 र 29 आउँदैन। 28 र 29 अगाडि त्यो व्यक्तिहरूले जानेको हुनुपर्छ, त्यो व्यक्तिहरूले आफ्नो हृदय फटाएको हुनुपर्छ, पश्चाताप गरेको हुनुपर्छ, परमप्रभुतिर फर्केको हुनुपर्छ। त्यसपछि परमप्रभु पनि तिनीहरूप्रति डाही भएर तिनीहरूतिर फर्किनु हुनेछ, तिनीहरूलाई टिठ्याउनु हुनेछ, तिनीहरूलाई आशिष दिनुहुनेछ। अनि त्यो आशिषलाई देखेर उनीहरूले परमेश्वरको प्रशंसा गर्नेछन्। उहाँ बाहेक अरू कोही ईश्वर छैन, उहाँ बाहेक अरू कोही परमेश्वर छैन भनिकन बुझेर जानेर यो कुरालाई थाहा पाएर चाहिँ उनीहरूले परमेश्वरको प्रशंसा गर्नुपर्नेछ। अनि त्यसपछि जब थाहा पाएर चाहिँ परमेश्वरको प्रशंसा गर्छ। आज धेरैचोटि हामी परमेश्वर को हुनुहुन्छ थाहा नपाइकन प्रशंसा गरेका छौँ होइन, तर यो कुरा थाहा पाएर, चिनेर, परमेश्वरलाई चिनेर बुझेर चाहिँ जब प्रशंसा गर्न थाल्छ, त्यसपछि, आमेन, त्यसपछि म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। त्यसपछि चाहिँ योएल 2:28 र 29 पुरा हुन्छ। आमेन। बुझ्नुभयो चेलाहरूले के कार्य गरेको थिए त्यो अप्पर रुममा? एउटा पवित्र आत्मालाई माग्ने खोज्ने काम गरेका थिए, पितासँग ढकढकाएका थिए पवित्र आत्माको निम्ति। अनि अर्को चाहिँ आफ्नो हृदय फटाउँदै, आफ्ना पापहरू स्वीकार गर्दै, पश्चाताप गर्दै परमप्रभु परमेश्वरतिर फर्केका थिए, जुन कुराले गर्दा परमेश्वर चाहिँ 12 चेलाहरूप्रति डाही हुनुभयो अनि तिनीहरूको घटी कमीहरूमा परमप्रभुले आशिष दिनुभयो, अर्थात् तिनीहरूलाई टिठ्याउनु भयो। अनि तिनीहरूले परमेश्वरको बढी बढाउ गरे। तिनीहरूले परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ भनिकन चिने जाने, उहाँ बाहेक अरू कोही रहेनछ भन्ने कुरा जानेर अझै धेरै हृदयदेखि रुँदै कराउँदै परमेश्वरलाई हृदयदेखि आदर गर्दै महिमा प्रशंसा दिन थाले। अनि परमप्रभुले प्रतिज्ञा गरेको पवित्र आत्मा सर्लक्क दिनुभयो। उनीहरू पवित्र आत्माद्वारा भरिए। आमेन। आज हामी पनि भरिन चाहन्छौँ भने यी कुरा बुझेर यी नै कार्यहरू हामीले पनि गर्नु आवश्यक छ। धन्यवाद। जय मसीह।